हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। अनि आज चाहिँ म बिहानै, मम्मीले खाना चाहिँ बनाउनुहुन्छ नि त, सो मैले चाहिँ मम्मीले सब्जी टिप्नु पठाउनु भएर चाहिँ म चाहिँ सब्जी टिप्नु जाँदै थिएँ है। अनि यो चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ भेन्टा भन्छौँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला है साथीहरू। अनि म चाहिँ एकदम धमाधम भेन्टा चाहिँ टिप्दै थिएँ है साथीहरू। अनि म चाहिँ अब भेन्टा टिपेर चाहिँ छोरीलाई नुहाइदिउँ भनेको नि त, छिटछिटो गरेर बिहानै नुहाइदियो भने चाहिँ बिमारहरू हुँदैन नि त। सो अब म चाहिँ छोरीलाई नुहाइदिन्छु भनेर चाहिँ सोच्दैछु। अनि मैले भेन्टा पनि टिपिसकेँ साथीहरू। कति मिठो हुन्छ, तपाईँहरूलाई कस्तो हुन्छ भन्नु होला है साथीहरू कमेन्टमा। अनि मैले छोरीलाई चाहिँ नुहाइदिई पनि सकेँ। अनि छोरीलाई आऊ त छोरी फोटो खिचिदिन्छु एक दुईवटा भनेको, छोरी पनि खुसी हुँदै आयो नि त। अनि मैले फोटो खिचिदिएँ। अनि चाहिँ फेरि छोरीलाई सुताएर फेरि सुतेर उठेर चाहिँ हामी चाहिँ तलनिर चाहिँ दोकान जाने काम थियो नि त। सो हामी चाहिँ दोकान गएर पनि फर्किँदै थियौँ। अनि छोरीले चाहिँ आजकल चाहिँ आफै हिँड्छ नि त, अनि म बोक्छु भन्दा पनि मान्दैन नि त। अन्त छोरी चाहिँ एकदम मजाले हिँडिरहेको थियो नि त हो। अनि छोरी लड्छ है भन्दा पनि ऊ त एकदम कुद्दै हिँडिरहेको थियो नि त साथीहरू। यति भन्दै मेरो यो सानो मिनी भ्लगलाई चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु। तपाईँहरूले मलाई यसरी नै सपोर्ट गरिराख्नुहोला है साथीहरू। Bye bye.